कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 निवासी हुनुहुन्छ माईली थापामगर। 67 वर्षको उमेरमा पनि कृषिमा केही गर्नुपर्छ, कृषिमा केही राम्रो हुन्छ भन्ने उहाँको चाहिँ जोस जाँगर र मेहनत अनि उहाँको सफलताको विषयमा हामी केही कुराकानी गर्छौँ र उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छौँ। आमा नमस्कार।
नमस्कार बाबु।
यति राम्रो केराउ उत्पादन गर्नुभएको रहेछ है, चाहिँ आजभन्दा 20 वर्ष अगाडिदेखि भन्नुभएको थियो, अगाडि नै हामीले केही कुरा गराएको थियौँ नि त होइन, यो रेकर्ड हुनु अगाडि 20 वर्ष अगाडिदेखि नै यहाँले चाहिँ रायो साग होइन, बकुल्ला सिमी अनि यसरी केराउ होइन उत्पादन गरिरहनु भएको छ, घर घरमा लगिदिइरहनु भएको छ।
हजुर हजुर हजुर।
यहाँको उमेर बताइदिनुहोस् त।
उमेर 67।
67 वर्ष है।
हजुर।
67 वर्षको उमेरमा पनि यतिको जोस जाँगर झिकिरहनु भएको छ होइन। अनि के छ, कतिको सहयोग पाइरहनु भएको छ परिवारबाट?
अलिअलि।
सहयोग गरिरहनु भएको छ है।
हजुर, अलि अलि।
अनि घर घरमा पुर्याइरहनु भएको छ होइन। अब हामीलाई त सुविधा हुने नै भयो, यहाँलाई चाहिँ कतिको नाफा हुन्छ?
हजुर बाबु। अब ठिकै आफूलाई पुग्छ,
भनेपछि के छ, घरायसी खर्च चलिरहेछ?
चलिरहेछ अलिअलि आफूलाई, मलाई खर्च, घरलाई त किन पुग्थ्यो र, मलाई
हजुर, जस आफ्नो लागि कसैको भर पर्नु परेन।
परेन, त्यही त।
त्यही त, यति राम्रो केरो उत्पादन गर्नुभएको रहेछ। यो कहिले लाउनु भयो? आज चाहिँ चैतको 19 गते भयो होइन,
असोजको 2-3 गति ल।
असोजको 2-3 मा।
हजुर
वर्षेनी नै यसरी उत्पादन गरेर होइन घर घरमा लगिदिइरहनु भएको छ।
हजुर।
अनि यता पसलमा पनि लगिरहेको हामीले देखिरहेछौँ होइन।
लगेको छ बाबु, लगेको छ।
अब यो उमेरमा त अलिकता बसेर खाने बेला हो होइन, तैपनि यहाँको चाहिँ जोस जाँगरलाई हामी एकदम सम्मान गर्छौँ, किनभने उमेर ढल्क्यो गर्न सकिन्न आ भन्नेहरू हुन्छन्, तर यहाँको चाहिँ यो जाँगरलाई चाहिँ बस्नै मन लाग्दैन।
हजुर। मलाई बस्नै मन लाग्दैन बाबु, बस्नै मन लाग्दैन।
ठ्याक्कै कति वर्ष बित्यो यसरी मेहनत गर्नुभएको, घर घरमा पुर्याउने पसलमा पुर्याउने गर्नुभयो?
15 वर्ष भयो।
15 है, झन्डै 20 वर्ष भन्नुभएको थियो अगाडि हामीसँग कुरा गर्दा होइन।
15। हजुर हजुर।
अनि के छ अब यसरी बेचिरहँदाखेरि पैसा नदिने अल्झाउने काम त कसैले गर्दैनन्, राम्रै भएको छ।
छैन छैन। बजारमा लाँदैन, राम्रैसँग दिनुहुन्छ गर्ने बाबुले है।
हजुर हजुर हजुर
अनि यहाँबाट नानीले, यहाँ बहिनीले चाहिँ यताबाट लिएर आउँछ दिदी, म नि लिन्छु भन्नुभएको थियो, अनि यताबाट आएको बाबु।
हजुर। भनेपछि घरायसी काम अरू पनि गर्दै यो चाहिँ अब करेसाबारी छेउछाउमा होइन लगाउँदै पनि खर्च चाहिँ पुर्याइरहनु भएको छ।
हजुर। पुगेछ।
अरू चाहिँ के के छ तरकारी बाली यहाँको?
अहिले आलु काउली मात्रै हो बाबु, अर्थ केही पनि छैन अहिले।
भनेपछि यो जुन यहाँले चाहिँ रायो साग होइन, बकुल्ला सिमी अनि केराउ उत्पादन गर्नुभएको छ, यो खर्च आफू मात्रै गर्नुहुन्छ कि यो खर्चले घरमा पनि सहयोग पुर्याउनुहुन्छ यहाँले?
अनि मलाई मात्रै, घरलाई पुग्दैन।
आफूलाई जस उहाँहरूलाई नि लागिमेली त भइहाल्छ, सहयोग त पुग्छ होइन, तैपनि आफूले खर्च गरेर पनि बचेको चाहिँ घरमा दिनुहुन्छ।
लाग्ने त हुन्छ। हजुर हजुर। घरमा दिन्न, अब दियो भने पनि पर्दैन, तपाईँहरूले नै खर्च गर्नु, चिया चुरोटलाई हुन्छ, चुरोट खाने मान्छे चिया खाने मान्छे हामीलाई के चाहियो भन्नुहुन्छ उहाँहरूले।
ए भनेपछि अब चुरोट चाहिँ नखानु है, चुरोट चाहिँ नखानु होला।
हस् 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 हस्।
अनि अर्को मैले के जोड्न चाहेँ भने यसरी मिहिनेत गर्नुभएको रहेछ, 67 वर्षको उमेर होइन, कतिपय चाहिँ मेरो उमेर ढल्किसक्यो कामसाम नगर्ने भनेर पनि बसिरहनु भएको छ।
हजुर
त्यस्तै खालको जस्तो उमेर गएर पनि यतिको उमेरमा पनि गर्न सकिने रहेछ नि त होइन, सकिन्छ।
हजुर, सकिन्छ सकिन्छ।
अनि यसो डुलेर हिँड्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, यहाँकै उमेरकोहरूलाई के सल्लाह दिनुहुन्छ?
मलाई त पसलमा गएर बजारमा गएर आइबी मान्छे किन बस्यो होला, के कुरो गरे होला, मलाई त कुरा आउँदैन जस्तो लाग्छ।
मैले जस्तै गर्दैदेखि होइन, जस्तै तपाईँले यसरी उत्पादन गरिदिँदाखेरि हामीले चाहिँ घरमा बसेर फेरि यहाँले त घरमै ल्याइदिनुहुन्छ यतिको ताजा फेरि होइन, धेरै टाढा पनि छैन, नजिकै छ, ताजा खाना पाउँछौँ, स्वादिलो हुन्छ, मिठो हुन्छ होइन।
अनि त्यही त। हजुर। अनि त्यही छैन। अनि
यहाँलाई पनि दुई पैसा, हामीलाई पनि सुविधा होइन।
त्यही त।
अनि यहाँको परिचय नै बनिसक्यो कि यहाँलाई देख्ने बित्तिकै पक्कै यहाँले साग ल्याउनु भयो होला, रायो साग होइन, केराउ ल्याउनु भयो होला या बकुला सिमी भन्ने होइन, त्यो खालको छ।
हो हजुर। हो हो।
भनेपछि यहाँकै उमेरका जो जति यत्तिकै गफ गरेर दिन बिताउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले जस्तै मिहिनेत गर्नुहोस्, दुई चार पैसा हुन्छ भन्ने सुझाव दिनुहुन्छ
के पनि भन्दिनँ, केही पनि भन्दिनँ।
हो? त्यो मनमा चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ, भन्न चाहिँ नभन्ने है
हजुर हजुर हजुर। मन भन्दिनँ। उनीहरूलाई आनन्द आएको छ, दुई चार पैसा नि छ होला, अनि दुःख गरेनन् होला होइन।
होइन। हजुर,
मसँग त दुई चार पैसा पनि छैन, छोराको जागिर पनि छैन, अलिअलि मिहिनेत गरेपछि हुँदो रहेछ फन्ड हालेर।
मेहनत गर्दा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। ल यहाँलाई ल धन्यवाद है त जानकारीको लागि। हस्, नमस्कार नमस्कार नमस्कार।
धन्यवाद, हस्, नमस्कार।